दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जालका महासचिव भागीराम चौधरी। स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले सरकारले टिआरसी विधेयकलाई प्रतिनिधि सभाबाट पारित गरिसकेको अवस्था पनि छ। अब यो टिआरसी विधेयक अब राष्ट्रिय सभाबाट पारित हुने बित्तिकै अब राष्ट्रपति कहाँ पुग्ला, राष्ट्रपति कहाँ पुगेपछि उहाँले प्रमाणीकरण गरेपछि यो ऐनको रूपमा चाहिँ कार्यान्वयनमा जान्छ। तपाईँले कसरी हेर्नु भएको छ यो टिआरसी विधेयकलाई?
विशेष गरी यो टिआरसी विधेयक निकै लामो रस्साकसीका बीच संशोधनको कार्य प्रतिनिधि सभाले सम्पन्न गरेको छ। यसमा धेरैको लगानी छ, धेरैको सुझाव छ, त्यसमध्ये द्वन्द्व पीडितहरूको पनि ठुलो सुझाव छ। हामीले सरकारले सञ्चालन गरेका विभिन्न परामर्शका कार्यक्रमहरूमा पनि सहभागी भयौँ, सानसानो ग्रुपमा पनि परामर्शमा भाग लियौँ। त्यसका बावजुद उहाँहरूले जुन लेभलको या जुन संरचनामा कानुन ल्याएर संशोधन गर्नुभएको छ त्यो हाम्रो लागि स्वागतयोग्य छ, किनकि सङ्क्रमणकालीन न्यायभित्र पर्ने कुराहरू यो ऐनले समेटेको छ। हाम्रो अपेक्षाहरू अझ बेसी छन् र पनि सङ्क्रमणकालीन न्याय भएको हुनाले यतिसम्म राख्दा पनि पीडितलाई अन्याय हुने अवस्था चाहिँ छैन।
उसो भए अब 18 वर्षपछि द्वन्द्व पीडितहरूले न्याय पाउने चाहिँ सुनिश्चितता भयो। अब
सुनिश्चितताको कुरा कार्यान्वयनमा भर पर्छ। एउटा नियम र कानुन बन्दैमा सब थोक हुँदैन, तर कानुनमा ल्याएका कुराहरूले जे कुरा दिशानिर्देश गरेको छ त्यसले न्यायको आशा पलाएको छ। हामी अब कार्यान्वयनको लागि सरकारको ध्यानाकर्षण गर्न लागिरहेका छौँ। विशेष गरी आयोग गठनसँग जोडिएका कुराहरू, पीडितलाई नै आयोगका संरचनाहरूमा संलग्न या सहभागिता गराएर अगाडि बढ्ने कुरा लगायत भोलि इन्भेस्टिगेसनको काम सुरु हुन्छ, त्यति बेला पनि पीडितहरूको सहयोगलाई स्योर गरियो भने साँच्चीकै सत्य पनि बाहिर आउने र हामीले न्याय पनि पाउने सम्भावना हुनसक्छ भनेर हामी जे जति जुन स्केलमा यो कानुनमा राखिएका प्रावधानहरू छन् त्यसलाई हेऱ्यौँ। सङ्क्रमणकालीन न्यायको सिद्धान्तभित्र पर्छ र सिद्धान्तभन्दा बाहिर छैन भन्ने आधारमा हामीले हिजो पनि स्वागत गरेको वक्तव्य नै जारी गरिसकेका छौँ।
यो जुन एउटा यो टिआरसी विधेयकले कानुनको रूप लिएपछि अब दुईवटा आयोग गठन हुनेछन्, जस्तो कि अब बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग एउटा र अर्को सत्य निरूपण तथा मेलमिलाप आयोग, दुईटा गठन हुनेछ। यो दुईटा गठन हुने प्रक्रियामा के तपाईँहरूको पनि सहभागिता चाहियो भन्ने कुरा किन चाहिन्छ,
हो, हाम्रो सहमति चाहिन्छ, किनभने यसभन्दा अगाडि दुईटा आयोगहरू गठन भइसके र ती आयोगहरूले किन काम गर्न सकेनन् भन्ने कुराको अनुभव हामीले बटुलेका छौँ, जहाँ पीडितहरूसँग कुनै सरोकार नराख्ने, पीडितसँग कुनै परामर्श नगरिकन उहाँहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउने र राजनीतिक स्वार्थको आधारमा दलको निर्देशनमा आफ्ना गतिविधिहरू र व्यवहारहरू प्रस्तुत गर्ने लगायत उहाँहरूकै बिचमा पनि सङ्क्रमणकालीन न्यायको स्पष्ट ज्ञान नभएको आधारले पनि हामी उहाँहरूलाई ट्रस्ट गर्न सकेनौँ, उहाँहरूलाई आफ्नो मान्छे जस्तो लागेन र हामीले साथ दिन पनि सकेनौँ।
किन गरेनन्? उहाँहरूको नेतृत्वमा न्याय पाइएला भन्ने आभास भएन?
विगतमा भएका जुन आयुक्तहरू हुनुहुन्थ्यो ती आयुक्तहरूले हामीलाई न्यायको बाटो खुला गर्ने हामीलाई महसुस गराउनु भएन।
त्यसो भए अब कस्ता व्यक्तिलाई आयुक्तहरू बनाउने अवस्था हुनुपर्छ?
हामीले क्लियर के भनेका छौँ भने सर्वप्रथम आयोग गठन गर्दाखेरि पीडितहरूको सहमति लिनुहोस् एक। दोस्रो कुरा, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित यो आयोग भएको हुनाले नेपालको द्वन्द्वलाई एकचोटि फर्केर हेऱ्यौँ भने निकै ठुलो उथलपुथलका बिच, निकै ठुलो रक्तपातका बिचमा आएको हुनाले र यो राजनीतिसँग जोडिएको हुनाले पनि यसको समाधान सामान्य र चान्चुने व्यक्तिले लिड गर्न सक्दैन। यसर्थ राष्ट्रिय रूपमै एउटा ख्याति प्राप्त व्यक्ति जो द्वन्द्व पीडितका कुरा पनि बुझुन्, पीडाको पनि फिल गर्न सकुन्, राजनीति पनि बुझुन् र स्वयं सामाजिक समस्याको रूपमा पनि यसलाई लिएर अगाडि बढाउन सक्ने खालका यस्ता निष्पक्ष मान्छे हुन पर्यो जो पीडितलाई केन्द्रमा राखेर पीडितको हकहितसँग जोडिएर काम गर्ने मान्छेहरू भयो भने साँच्चीकै सायद आयोगले काम गर्छ र आयोगले काम गर्यो भने त्यही अनुसारको सिफारिस हुन्छ, सिफारिसको आधारमा न्याय प्रक्रिया अगाडि बढ्छ।
अब त्यस्ता व्यक्ति चाहिँ दलभित्रैबाट हुन सक्छन् कि दल बाहिरबाट?
हाम्रो अपेक्षा छ जनरल ट्रेन्ड हेर्ने हो भने दलहरूले नै सिफारिस गर्नुहुन्छ, दुई मत भएन। तर हामीले दलको ट्याग लागेका व्यक्तिहरूलाई राखियो भने फेरि विवादित हुन सक्छ। तसर्थ स्वतन्त्र जस्तो देखिने व्यक्तिहरूलाई आयोगमा राखिनुपर्छ, तर उनीहरूको ज्ञान चाहिँ सङ्क्रमणकालीनको ज्ञान, मनोसामाजिक कुराहरू जोडिएका छन्, कानुनी कुरा पनि जोडिएको छ, राजनीतिक कुरा पनि जोडिएको छ। यी सबै कुरालाई राजनैतिक ढङ्गले बुझ्ने मान्छे भयो भने समाधान दिन सक्छन्।
तर अहिले जुन एउटा यो टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको अवस्थामा कतिपय द्वन्द्व पीडितहरूले भनेका छन् कि यो विधेयक चाहिँ यो क्षमादान दिने गरेको अवस्था छ, यसले चाहिँ पीडकहरूलाई क्षमादान दिन्छ, पीडितहरूलाई फेरि चाहिँ द्वन्द्वको घाउ जो छ त्यसलाई कायम राख्छ भन्छन् नि, त्यस्तो छैन?
अब देशभरिको घटना हेर्ने हो भने घटनाका प्रकृति थुप्रै छन्, विभिन्न छन्। विभिन्न घटनाका प्रकृतिका पीडितहरूले आफूले 100% या कम्प्लिटली न्याय पाउनुपर्छ भन्ने आशा सबैको हुन्छ। तर राज्य एक लेभलबाट सोचिरहेको हुन्छ, हामी पनि पीडितको साइडबाट सोच्दाखेरि हामी पनि ठुलो अपेक्षाका साथ न्याय खोजिरहेका छौँ। तर हामीले के कुरा भुलेका छैनौँ भने यो सङ्क्रमणकालीन न्याय हो। यो न्यायमा 100% कसैलाई सजाय गर्न पनि सकिँदैन। 100% सबका सब व्यक्तिहरूलाई परिपूर्णमा भरिपूर्ण बनाउनको लागि पनि निकै समय लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। यसर्थ मैले धेरै पीडित साथीहरूको असन्तुष्टि पनि हुन सक्छन्, तर अधिकांश बहुसङ्ख्यक 90% पीडितहरू यो प्रक्रियालाई स्वागत गर्दछ भन्ने आधारमा हामी न्यायको आशा त्यहाँ देखिरहेका छौँ।
भनेपछि बहुसङ्ख्यक द्वन्द्व पीडितहरूले यो विधेयकलाई स्वागत योग्य भनेको छ।
हो, हामी भुइँ तहका द्वन्द्व पीडितहरूको आवाजलाई बुलन्द गरेका छौँ। भुइँ तहका पीडितहरूको पहिलो माग भनेको सबैभन्दा पहिला सत्य तथ्य देऊ। त्यो सत्य तथ्य पनि घटनाको पनि सत्य तथ्य चाहियो र द्वन्द्वको कारण सहितको सत्य तथ्य चाहियो। त्यसपछि परिपूर्ण तत्काल डेलिभरी गरिहाल, जहाँ पीडित आजको भोलि उनीहरू विभिन्न दुःखको सामना गरिरहनु परेको छ, भविष्य चौपट हुने स्थितिमा उहाँहरू आफ्नो जीवन गुजारिराख्नु भएको छ, त्यो कुराको सल्भ गर्नको लागि पनि परिपूरणको प्याकेज अहिले फालिदिइहाल। एकातिर परिपूरणका कार्यक्रमहरू पनि हुँदै जान्छन्।
तुरुन्तै ऐन पारित हुने बित्तिकै, ऐन प्रमाणीकरण, विधेयक प्रमाणीकरण हुने बित्तिकै परिपूरणको प्याकेज सरकारले दिनुपर्छ पीडितहरूलाई?
ऐन पारित हुने बित्तिकै लाल मोहर लाग्यो भने त फर्स्ट काम भनेको आयोग गठन हो। आयोग गठनको लागि अलरेडी सिफारिस समिति बनिसकेको छ, जुन सर्वोच्च अदालतकै आदेश बमोजिम के अरे मिश्र सरको अध्यक्षतामा बनिसकेको छ, ओम प्रकाश मिश्र सरको।
ओम प्रकाश मिश्र।
अब त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले प्रतिनिधि पठाएको छैन। मेरो अनुरोध छ राष्ट्रिय मानवाधिकार आयोगले लाल मोहर लाग्ने बित्तिकै भोलिपल्ट आफ्नो प्रतिनिधि पठाओस्, किनकि उहाँहरूको कन्सर्न पनि पास भइसकेपछि सकिन्छ। दोस्रो कुरा, आयोग गठन हुने बित्तिकै एउटा सेपमा आउँछ र इन्भेस्टिगेसनको काम पनि सुरु हुन्छ। त्यसपछि परिपूरणका प्याकेजहरू अगाडि सारिहाल्नुपर्छ। त्यो भयो भने एकातिर पीडितको ज्यान र जीवन जोगाउन सकियो, भविष्यको आधारको लागि स्वास्थ्य, शिक्षा, रोजगारीका कुराहरू राख्न सकियो, लगायत स्मृतिका कार्य, यी धेरै कुरा यस्ता छन् जहाँ दोषीलाई सजायको पनि हुँदैन, तर एउटा सत्य स्थापित हुँदै गइरहेको हुन्छ र पीडितले केही कुरा उपभोग गर्दै गइरहेको हुन्छ। त्यो काम हुँदै गयो भने अन्ततः हामीले त्यही कुरालाई जोड दिएर भुइँटहका पीडितहरूको डिमान्डलाई अगाडि सारेर यो कुरालाई तत्काल हामीले स्वागत गरेका हौँ र हामीलाई विश्वास छ कि आयोग प्रक्रिया अगाडि सँगसँगै पीडितका विभिन्न समस्याहरू छन्, त्यसको पनि तयारी राज्यको गृह कार्य के छ, त्यसको रोडम्याप के छ, त्यो कुरा पहिल्यै सचित्र बाहिर ल्याइहाल्नुपर्छ भन्ने हो।
तर अहिले जुन एउटा 90% द्वन्द्व पीडितहरूले यो विधेयकलाई स्वागत गरिरहेको अवस्था छ भनेर जुन भन्नुभयो, कतिपय द्वन्द्वविदहरूले चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन मात्रै भनेर अपराधलाई वर्गीकरण गरियो, यसरी वर्गीकरण गर्नु हुँदैन थियो भन्ने पनि छ। तपाईँको चाहिँ व्यक्तिगत मत के हो?
सङ्क्रमणकालीन न्यायमा अपराधको वर्गीकरण हुनुमा मैले अन्यथा लिँदैन, पहिलो कुरा। दोस्रो कुरा, कानुनसँग जोडिएका कुराहरूको व्याख्या प्राय कानुनविदले गर्लान्, तर म लामो समय 18 वर्षदेखि यो क्षेत्रमा लागिरहँदा के गरी मलाई न्याय हुन्छ र पीडितहरूलाई न्याय हुन्छ भन्ने कुराको मलाई मजासँग ज्ञान छ। तसर्थ मैले यो अपराधको वर्गीकरणको सम्बन्धमा मैले के पनि भन्न चाहन्छु भने यसका केही व्यवहारिक पाटाहरू छन्। जस्तै यसभन्दा अगाडिको टिआरसी लगायतको आयोगहरूले एउटा के पनि मिस्टेक गरे भने उनीहरूले जसरी उजुरीको आह्वान गरे, उजुरीको आह्वान गर्दाखेरि एक पक्षले अर्को पक्षलाई काउन्टर दिने हिसाबको सङ्ख्याको चाङ लाग्यो।
भनेपछि उजुरी दिने क्रममा नै राजनीतिक प्रतिशोध जस्तो भयो।
जबकि एकछिन भयो, त्यति बेला राजनीतिक प्रतिशोध जस्तो भयो, यति धेरै मान्छे त्यहाँ उजुरी दिन गए, जस्तै तपाईँको कम्ब्याटेन्ट मान्छेहरू पनि उजुरीको लागि गए। जबकि सङ्क्रमणकालीन न्यायमा
भनेपछि उसो भए सत्य निरूपण आयोगमा 64,000 उजुरी पर्ने थिएन। उसो भए
यदि साँच्चीकै काम गर्ने शैली र तौर तरिका मिलेको भए 64,000 केस होइन, सिरियस
बेपत्ता पारेका व्यक्तिकोमा 3,000 चाहिँ ठिकै हो।
3300 त्यो पनि ज्यादा हो। किनकि तपाईँको साँच्चीकै रेकर्ड हेर्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगको उसमा 1100को रेकर्ड पाउनुहुन्छ, आइसिआरसीको रेकर्डमा 1350 पाउनुहुन्छ। त्यसै गरी तपाईँको अरू थुप्रै सङ्गठनहरूको पनि आफ्नै इन्फर्मल रेकर्डहरू देखिन्छ भने सरकारले यसरी आह्वान गरिदियो। अब कोही इन्डिया भएका मान्छे पनि उजुरी दिए, धेरै मान्छे फर्केर आएको समाचार पनि पढ्नुभयो होला तपाईँले। विविध कारणले त्यो सङ्ख्या 3300 जुन पुर्याइएको थियो त्यो रेकर्ड सही थिएन। उसले फिल्टर गर्दै जाँदा लगभग 2450को हाराहारीमा अलि अनुसन्धान गर्न लायकको भनेर उसले 2400को सङ्ख्यामा राखेको छ बेपत्ता आयोगले, छानबिन आयोगले त्यो गरेको छ।
बेपत्ता पारेका व्यक्ति सम्बन्धी जुन एउटा उजुरीहरू
अब त्यो पनि फिल्टर हुँदै जाँदा केही मान्छेहरू प्रुफ भइसकेका मान्छे पनि निस्किन सक्छन्। एकछिनको लागि कोही दोहोरो भिडन्तमा भएको घटना छ भने त्यो घटनालाई वास्तवमा टिआरसीले हेर्ने होइन, बेपत्ता छानबिनले पनि हेर्ने होइन। ती सबै केसहरू घट्दै घट्दै जाँदाको स्थितिमा साँच्चीकै मान्छेको रेकर्ड हेर्ने हो भने त त्यही 1400-1500 भन्दा बेसी बेपत्ताको रेकर्ड आउँदैन है,
उजुरी कम हुन्छ।
सङ्ख्या घट्छ। तर ती पीडितै होइनन् त बाँकी दिएका, त्यो पनि होइन। फेरि ती मान्छेहरू कुनै न कुनै तरिकाले फरक खालका घटनाका पीडितहरू हुन् भन्ने देखाउँछ। र अर्कोतिर सत्यनिरूपण आयोगको कुरा गर्नुहुन्छ भने त्यसमा त एक ठप्पर लागेको मान्छेले पनि उजुरी दिएको छ, सङ्ख्या बढेको छ। तुलनात्मक रूपमा त्यहाँ के देखिन्छ भने राज्य पक्ष विद्रोही पक्षको एक अर्कोलाई काउन्टर गर्ने हिसाबले पनि उजुरी दिएको पाइन्छ। मैले यो भन्न खोज्नुको कारण के हो भने वर्गीकरणको सवालमा यसरी जोडेर हेर्दाखेरि कोही दोहोरो भिडन्तमा ज्यान गुमाएका व्यक्ति परिवारहरूले पनि म टिआरसीमा हाल्न पाउँछु र म त्यहाँबाट न्याय पाउँछु भन्ने खालको सोचले गर्यो। तर सङ्क्रमणकालीन न्यायको मूल मकसद भनेको सिभिलियन नागरिकहरूको न्यायसँग जोडिएको न्याय हो, यो सेना प्रहरी माओवादी लडाकुसँग जोडिएको न्याय होइन।
निशस्त्र नागरिकहरू जो युद्धमा मारिए राज्य पक्षबाट होस् या विद्रोही तत्कालीन माओवादीबाट, उनीहरूले न्याय पाउन् भन्ने मकसदै हो यसको।
मूल कुरा युद्धमा जो संलग्न थिएन त्यस्ता व्यक्तिहरूको लागि हो, हो।
थिएनन्, निशस्त्र थिए, हतियार बिनाका नागरिक जो मारिए, जो बेपत्ता पारिए, उनीहरूलाई न्याय पाउनु पर्यो भन्ने कुरा।
तर उनीहरू कुनै पनि राजनीतिक आस्था विचार राख्न पाउनुपर्छ। सेना प्रहरीको मान्छे पनि हुनसक्छ, माओवादी पनि हुनसक्छ, हिजोका प्रतिकार समितिका मान्छे नि हुन सक्छन्, कङ्ग्रेस एमालेका मान्छे नि हुन सक्छन्। ती सबै मान्छे जो युद्धमा प्रत्यक्ष संलग्न थिएनन्, सहभागी थिएनन् भने ती मान्छेहरूको लागि सङ्क्रमणकालीन न्याय हो। वास्तवमा
अब हिजो चाहिँ अब संसदबाट यो टिआरसी विधेयक पारित हुने क्रममा रहँदाखेरि त्यतिखेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली होस् या चाहिँ द्वन्द्वको एउटा पक्ष माओवादी, त्यसको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि शेरबहादुर देउवा जो कङ्ग्रेस सभापति लगायत नेताहरूले जुन एउटा संसदमा एउटा कमिटमेन्ट जाहेर गरे कि अब यो शान्ति प्रक्रिया चाहिँ अब तार्किक निष्कर्षतिर गयो, अब हामी त्यता चाहिँ गयौँ भन्ने कुरा गर्नुभयो। अब तर पनि कतिपयले चाहिँ यहाँनिर कतै राजनीतिक रूपमा भोलि गएर छेलो खेलो हुने र चाहिँ अब यो विधेयक त पारित भयो तर यहाँ पनि चाहिँ द्वन्द्व पीडितहरूले न्याय दिन ढिलाइ गर्ने त होइन भन्ने आशंका पनि छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
राजनीतिक दलहरूमा अहिले पनि इमान्दारिता छैन भन्ने कुरामा म सहमत छु। तर फेरि म दोहोऱ्याएँ, यो लामो समय भयो, लामो समयको रस्साकसी, कति पीडितलाई रुवाइरहने भन्ने एउटा मनोविज्ञान राजनीतिक दलका नेताहरूमा परेको यो पनि साँचो हो। तसर्थ यही कुरालाई मध्यनजर गर्दै हामीले के भन्यौँ भने हामीले साँच्चीकै न्यायको परिभाषा के हो भनेर पहिला हामीलाई भनिदियो, त्यसको आधारमा हामी आफ्ना माग स्टेपहरू चाल्छौँ भन्यौँ। योभन्दा अगाडि सजायलाई मात्रै न्याय भन्ने पक्षले नै यति लामो पुर्याएको हो भन्ने हाम्रो एउटा सिकाइ छ।
यो सजाय बाहेक अरू के हुनसक्छ न्यायको प्रक्रिया? द्वन्द्वकालीन घटनाका पीडितहरूले न्याय पाउने अरू के हुनसक्छ यो सजाय बाहेक पीडकलाई?
सङ्क्रमणकालीन न्यायमा हामीले चारवटा विषय हेर्नै पर्ने हुन्छ सर।
जस्तो
जस्तै सबैभन्दा पहिलो सत्य तथ्य जानकारी पाउने, त्यो एउटा घटना घटेको छ भने मानवाधिकार उल्लङ्घनका घटनाको सत्य बाहिर आउनुपर्छ एक।
पीडितहरूले सत्यको अन्वेषण हुनु पर्यो।
हो, सत्यको अन्वेषण। त्यो सत्यको अन्वेषण यो होस्, त्यति बेलाको परिस्थिति के थियो भन्ने कुराको पनि सत्य चाहिन्छ। त्यो परिस्थिति भनेको माओवादीले युद्ध नै किन गर्यो, त्यो सच्चाइ त बाहिर आउनु पर्यो। त्यसको कारण चाहिँ नेपाली जनताले थाहा पाउनुपर्छ र संसारले पनि थाहा पाउनुपर्छ कि नेपालको विद्रोह किन के का लागि थियो। त्यहाँ दुईटा सत्य देखियो।
जस्तो
इन्डिभिजुअल मेरो दाइलाई बेपत्ता पारियो, मेरो भाउजूलाई बेपत्ता पारियो, मेरो परिवारका थुप्रै सदस्य यौन दुर्व्यवहारका शिकार हुनुभएको छ। किन, कसरी, त्यो सोच नै किन आयो जहाँ मान्छे संलग्न थिएन युद्धमा, ऊ एकले अर्कोलाई काउन्टर गरिरहेको थिएन र पनि दुःख भन्नाले एउटा परिस्थितिको सत्य, अर्को घटना घटाउने कुराको सत्य, दोस्रो पीडितलाई परिपूरण, जहाँ त्यो सत्यको आधारमा परिपूरणको लेभल पनि मापन गर्न सकिन्छ। तर सबैभन्दा पहिला तपाईँ एक्सिडेन्ट भयो भने पहिला कानुन खोज्नतिर लाग्नुहुन्छ कि बिरामीलाई लिएर हस्पिटल जानुहुन्छ? परिपूरण त्यही तरिकाले व्यवस्थापन गर्नु थियो। मतलब सत्य र परिपूरण, पीडित केन्द्रित सङ्क्रमणकालीन न्याय हो। यो फर्स्ट काम हुन् राज्यले गर्नुपर्ने। सेकेन्ड काम, दोषी देखिएका व्यक्तिहरूलाई सजाय गर्ने र भविष्यमा फेरि घटना नदोहोरिने कुराको ग्यारेन्टी गर्न संस्थागत सुधारहरू गर्ने। संस्थागत सुधार भनेको राज्यका संस्था निकाय व्यवस्थाहरूको सुधारको कुरा हो। मलाई त के पनि लाग्छ भने अलि महत्त्वाकांक्षी यो बहस धेरै पछाडि भयो। सङ्क्रमणकालीन न्याय संविधान बन्नुभन्दा अगाडि नै सकिनुपर्ने थियो, किनकि
भनेपछि 72 अगाडि नै
सत्यको आधारमा संविधानमा लेखिने कुरा लेखिन्थे। शान्ति प्रक्रियाका तीनटा कामहरू थिए नि त, संविधान लेखन, माओवादी सेना समायोजन र द्वन्द्व पीडितलाई माओवादी सेना समायोजन तथा हतियार व्यवस्थापन, त्यसपछि द्वन्द्व पीडितलाई न्यायको अनुभूति।
हतियार व्यवस्थापन हो, न्यायको कुरा थियो, हो
अब न्यायको अनुभूति के गरी हुन सक्छ भन्ने अहिलेको बहसको विषय हो। भने तीनटा कुराहरू शान्ति प्रक्रियाका, यी तीनटा कुराहरू गर्ने बेलामा सबैभन्दा पहिला त हतियार व्यवस्थापन र सेना समायोजन नै थियो।
भयो, दुइटै भयो
किनकि भयो पनि किन जरुरी थियो भने त्यति बेला यदि हतियारबद्ध या हतियार लिएको एउटा शक्ति छँदैछ भने डर, त्रास, अशान्ति कायमै रहन्थ्यो, जे पनि हुन सक्थ्यो, फेरि बढ्न नसक्ने स्थिति पनि हुन सक्थ्यो।
हो, शान्ति प्रक्रिया अगाडि बढ्न सक्दैन थियो।
फर्स्ट काम। सेकेन्ड काम त्यसपछि पीडितहरूलाई न्यायको अनुभूति गराउने र ट्रुथ खोज्ने हो, सत्य खोज्ने हो। यो काम गर्नु पर्थ्यो। लास्टमा संविधान लेख्नुपर्ने हो, यो काम गर्नु पर्थ्यो। यसैको आधारमा सत्य जुन खोजिएको हुन्थ्यो त्यही सत्यको आधारमा पनि पीडितका अधिकारका कुराहरू पनि संविधानमा लेखाउन सकिन्थ्यो।
उसो भए कसका कारणले गर्दा चाहिँ यो शान्ति प्रक्रियाको एउटा कार्यभार जुन चाहिँ द्वन्द्व पीडितहरूलाई न्यायको कुरा यो ढिलाइ हुनुमा को जिम्मेवार रह्यो?
यो ढिलाइ हुनुमा त राजनीतिक दल नै जिम्मेवार छन् है।
त्यसमा कुन दल मुख्य?
अब मुख्य म ठ्याक्कै यही दल भनेर भन्दैन, तिनवटा ठुला दल नै यसका मेन जिम्मेवार हुन्, तर त्योसँग जोडिएर नेपाली सेना पनि मूल जिम्मेवार छ।
कङ्ग्रेस, एमाले, माओवादी, यी तिनटै दल? कसरी सेना चाहिँ
नेपाली सेना के छ भने नेपाली सेना यो सङ्क्रमणकालीन न्यायको कुरा र सजायसँग जोडिएर आउने कुरा हो भने त मेरो संस्था नै धरापमा पर्छ। अब भोलि ट्रुथ आउने बित्तिकै नेपाली सेनाले योजनाबद्ध रूपमा या निर्णय गरेरै माओवादी दबाउने नाममा नागरिकको हत्या गरेको थियो भन्ने प्रुफ भयो भने भोलि नेपाली सेना बदनाम हुन्छ। उसलाई सबैभन्दा ठुलो डर थियो। इन्डिभिजुअली नेपाली सेना कुनै एउटा क्याप्टेन मेजरलाई सजायको लागि पठाउन उसलाई कुनै समस्या छैन, तर उसलाई समस्या भनेको मेरो संस्थागत रूपमै आरोप आयो भने गाह्रो हुन्छ
अन्तर्राष्ट्रिय जगतमा नेपाली सेनाप्रतिको जुन एउटा इज्जत छ त्यसमाथि खोट लाग्छ भन्ने कुरा सेनाले लागेको छ।
हो। एक्ज्याक्टली त्यही नै हो। उदाहरण देख्नुभयो त, कुमार लामालाई पक्राउ गर्दाखेरिको अवस्थामा नेपाली सेनालाई ठुलो क्वेसन आयो नि, उसको इज्जतमा त्यति बेला पनि धक्का परेको थियो। तसर्थ अहिले ट्रुथ यस्तो आइदिन्छ जहाँ नेपाली सेना योजनाबद्ध रूपमै नीतिगत रूपमै त्यस्ता बेपत्ता पार्ने कार्य, हत्या गर्ने कार्य गरेको थियो भनेर यदि रिपोर्ट लेख्ने हो भने के हुन्छ हालत? हो, त्यो पनि एउटा बाधक हो। अर्को विद्रोही पक्ष पनि बाधक नै हो। उहाँहरूले सायदै लाग्छ कम्प्लिटली दुवै पार्टी, अब सेना परिचालन गर्नमा त कङ्ग्रेसको पनि भूमिका छ। मैले जोड्न खोज्नुको कारण के हो भने सत्तासँग जोडिएको फोर्स प्लस राजनीतिक पार्टी र स्वयं विद्रोह गर्ने पार्टी नै यो प्रक्रिया ढिला गर्नेका दोषी हुन्। खासमा
जस्तो नि अब त्यतिखेर चाहिँ तत्कालीन द्वन्द्वरत एउटा शक्ति माओवादी भइहाल्यो, एउटा द्वन्द्वको पक्ष, अर्को त्यतिखेर सत्तामा रहेको कङ्ग्रेस, देशको अन्तिम राजा ज्ञानेन्द्र पनि यो प्रक्रियामा संलग्न हुन सक्छन्, कतै कतै न कतैबाट उनको पनि यो चाहिँ द्वन्द्वसँग जोडिएको कारणले गर्दा उनी पनि छानबिनको प्रक्रियामा आउन सक्छन्, जसरी नेपाली सेना जस्तो।
आउँछन् आउँछन् आउँछन्, आउनुपर्छ।
किनभने उनी प्रत्यक्ष शासन सत्ता सञ्चालन गरेको पनि छ। सङ्कटकाल शेरबहादुर देवाजीले नै लागू गर्नुभयो, तर केही समयपछि अब सङ्कटकाल स्वाभाविक रूपमा फेल हुने स्थिति हुँदाको अवस्थामा राजनीतिक दल फेल भइसकेपछि सत्ता उनी लिइसके र उनको पालामा म्याक्सिमम मान्छेहरूको हत्या र बेपत्ता भएको छ। त्यति बेला मान्छेको कोटा नै तोकिएको थियो कि आज कतिजना मान्छे मार्ने भन्ने, सत्ताको त त्यस्तो थियो त। भन यी यस्ता धेरै कारणले राजा ज्ञानेन्द्र तानिन्छन्।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र पनि तानिन सक्छन्।
अब कुनै न कुनै तरिकाले उनले सजायको भागीदार हुन्छन्, उनी या जेल जानुपर्छ, थाहा छैन, भोलि इन्भेस्टिगेसनले देखाउला। त्यो नभए पनि उनले ठुलै मात्रामा आर्थिक क्षति पनि तिर्नुपर्ने हुनसक्छ। यी विभिन्न कुराहरू छन् जहाँ सजायको अनुभूति होस्। सजाय गर्ने भनेको फेरि कसैलाई जेल हाल्ने मात्रै होइन है। तसर्थ हामीले यी कुरा बुझ्नुपर्ने हुन्छ।
सजायको के के हुन सक्छन् त्यस्ता आधारहरू, कम्पोनेन्ट्सहरू के हुन सक्छन्
सजाय गर्ने धेरै आधारहरू छन्। तपाईँको सङ्क्रमणकालीन न्यायभित्र कडा खालको सजायको कुरा एउटा छ जहाँ जेलमा हाल्ने लेभलको, त्योभन्दा तल्लो लेभलका साङ्केतिक सजायहरू पनि छन्।
जेल हाल्ने बाहेक?
कसैलाई सार्वजनिक संस्थाहरूमा अयोग्य बनाउने कुराहरू, राजनीतिक रूपमा अयोग्य बनाउने कुराहरू लगायत चलिआएको विद्यमान कानुनले पनि धेरै कुरामा अयोग्य बनाउँछ नि। सामान्य उदाहरण नै एउटा संस्थाकै विधानमा पनि कुनै करप्सन गरेको छ भने या के अरे फौजदारी अभियोगमा चलेको हो भने अयोग्य हुन्छ, सदस्य बन्न पाउँदैन भने जस्तै विभिन्न ठाउँमा अयोग्यता क्रिएट गर्नु पनि सजाय हो। तसर्थ हामी सजायलाई त्यो लिनुपर्छ। र अर्कोतिर उसले क्षतिपूर्ति भर्नुपर्ने हुन्छ, त्यो पनि सजाय हो। क्षतिपूर्ति भर्नुपर्ने हुन्छ कुनै एउटा त्यसमा त मैले त क्लियरली पूर्व राजा ज्ञानेन्द्रले नि क्षतिपूर्ति भर्नुपर्ने दिन हुनसक्छ, सेनाले पनि भर्छ, माओवादीले पनि भर्नुपर्ने हुन्छ। सत्ता सञ्चालन गर्ने नेपाली काङ्ग्रेस, अब शेरबहादुर देउवा अब नीतिगत रूपै सङ्कटकाल घोषणा गर्दाको अवस्थामा उहाँलाई झन् निकै ठुलो तनाव छ, किनकि सङ्क्रमणकालीन न्याय प्लस कुनै पनि देशमा उठेको विद्रोहलाई सही तरिकाले समाधान गर्ने दायित्व अभिभावक त राज्यको हुन्छ नि। राज्य उनको हातमा थियो, राज्य उनको हातमा भइसकेपछि उनी अब राज्यलाई अब
देशमा देखिएको द्वन्द्वको व्यवस्थापन चाहिँ शान्तिपूर्ण ढङ्गले गर्नु पर्थ्यो, त्यसमा चाहिँ अब सङ्कटकाल लगाएर दबाएर चाहिँ द्वन्द्वलाई चाहिँ अब उत्कर्षमा पुर्याउने काम गर्ने प्रयास गर्नुभयो भन्ने कुरा तपाईँको।
उहाँले त मारेरै सिद्ध्याउँछु भन्नुभयो। एकदम एकदम।
अनि अर्को कुरा नि, यो टिआरसीमाथि नै हाम्रो आज विमर्श केन्द्रित छ। यो टिआरसी नेपालको कानुन अथवा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन होस् या मानवीय कानुन, यो दृष्टिले हेर्दा ठिक छ कि छैन?
अहिले संसदमा पास भएको कानुन अन्तर्राष्ट्रिय मानव अधिकारको दृष्टिकोणले ठिक छ, किनभने सिद्धान्त त कुनै पनि ठुला अपराधका घटनाहरू भयो भने त्यस्ता व्यक्तिहरूलाई माफी नदिनु है, जवाबदेही बनाउनु भन्छ है। तर उसले के भन्दैन भने कति सजाय दिनु भनेर भन्दैन।
त्यही भएर अहिले घटी सजायको प्रावधान राखेको।
अहिले घटी सजायको सवालमा कुरा जुन उठिरहेको छ, घटी सजाय दिने नदिने त्यो देशको कानुन व्यवस्थाले निर्धारण गर्ने कुरा हो। तर सजाय हुन्छ त भन्यो नि, किनकि संयुक्त राष्ट्रसङ्घको ले बनाइदिएको या नेपाल पनि सदस्य राष्ट्र भइसकेपछि हामीले स्वीकार गरिसकेको व्यवस्था, हामी कसैलाई पनि माफी दिँदैनौँ, हामी मानवाधिकारको पालना गर्छौँ, हामी न्याय दिन्छौँ, दण्डहीनता मेरो देशमा हुँदैन है भन्ने कुरा न हो। दण्डहीनता हुँदैन भन्नु भनेको मान्छेलाई जवाबदेही बनाउनु हो। जवाबदेही बनाउने तरिका पनि थुप्रै हुन्छन्। जेलमा कोचेर जवाबदेही बनाउने कुरा, अयोग्य बनाउने, अघि नै मैले भने जस्तै ती कुराहरू कसरी हुन्छ, ऊ हो मैले गल्ती गरेँ र म सजाय पाएँ भन्ने फिलिङ होस्, ऊ एक दिन नि हुन सक्छ, एक वर्ष नि हुन सक्छ, 10 वर्ष नि हुन सक्छ, 20 वर्ष नि हुन सक्छ। नेपालको कानुनले त माथिल्लो सीमा 20 वर्ष तोकेको छ नि।
कम्तीमा चाहिँ मैले सजाय पाएँ भन्ने अनुभूति चाहिँ होस्, धेर या थोर जे जे भए पनि त्यति मात्र अनुभूति मात्रै गराओस् पीडकलाई भन्ने कुरा होइन।
हो, एक्ज्याक्टली,
उसो भयो नि
एकदम। यसमा क्लियरली के छ भने कम सजाय भन्ने कुरामा मैले त्यति धेरै लजिक देख्दिनँ, किनकि फेरि दोहोऱ्याएँ यो सङ्क्रमणकालीन न्याय हो, यसले मजाले सजाय घटाउन पाउँछ, सक्छ, अन्तर्राष्ट्रिय अभ्यासले पनि त्यही भन्छ।
त्यो 25% भन्दा पनि घटाउन सक्छ।
यो भनेको हामीले अहिले थपेको भनेको त 25 मात्रै हो नि त, तपाईँ भन्दाखेरि 75 भन्नुहुन्छ, किन? 50% त अलरेडी नेपालको कानुनले छुट दिन्छ। 20 वर्ष सजाय टोकिएको मान्छे 10 वर्षमा छुट्छ है। अलरेडी 50% नेपालकै विद्यमान कानुनअनुसार अभ्यासमा छ, अनि त्यसपछि ल 25% फेरि थपौँ न त भनेर युद्धरत पक्षहरूले प्रस्ताव राखेको पाइन्छ है। त्यसमा यसो हेर्दाखेरि मान्छेको लजिक के छ भने 75% छुट दिनु भनेको त 75% हामीले दिएको हो नि भन्ने पनि छ। ल ठिक छ, तर जे भए पनि सजायको ग्यारेन्टी त छ। 25% सजायको ग्यारेन्टी हुनु भनेको 5 वर्ष सजाय हुनु हो। 20 वर्षको हकमा 5 वर्ष, किनकि हामी 20 वर्षभन्दा माथि जान सक्दैनौँ। हामीसँग मृत्युदण्डको पनि कानुन छैन। आजीवन कारावास भने पनि 20 वर्ष हो। हामीले या त 40 वर्षको हाम्रो देशको एउटा सिलिङ भएको भए त्यही अनुसार हुन्थ्यो। 20 वर्षको सिलिङमा 25% सजाय स्योर हुन्छ भनेर भन्दा त 5 वर्ष त जेल जान्छ त।
उसो भए नि यो अन्तर्राष्ट्रिय समुदायले नेपालको यो टिआरसी विधेयक जुन पारित भइसकेको अवस्था छ प्रतिनिधि सभाबाट, यसलाई वैधता दिन सक्छ?
अहिले म साँच्चीकै भन्ने हो भने अन्तर्राष्ट्रिय समुदाय मध्येमा पनि स्विस सरकारले उसले पनि स्वागत गरिसकेको छ, अमेरिकन एम्बेसीले पनि स्वागत गरिसकेको छ, युरोपियन युनियनले पनि स्वागत गरिसकेको छ है। मानव अधिकारको दृष्टिकोणले राज्य व्यवस्था सञ्चालन हुनुपर्छ लोकतान्त्रिक देशहरूमा भन्ने सबैभन्दा ठुल्ठुला कुरा गर्ने युरोपियनहरू हुन्। युरोपियनले welcome गरे, अमेरिकन हो सुपर पावर, संसारको सुपर पावरले नि welcome गर्यो। भनेपछि सैद्धान्तिक रूपमा यसमा धेरै विचलन भएको मैले मानेको छैन, किनकि उनीहरू पनि प्रोसेसमा धेरै पटक इन्टर्नल होस् या खुलेरै होस् उनीहरू पनि परामर्शमै छन्। तसर्थ उनीहरूले समर्थन दिन्छन् मेरो विचार। अब कुरा रह्यो अदालत जान्छ भन्ने कुरा। अदालत त मलाई चित्त नबुझ्न सक्छ, तपाईँलाई चित्त नबुझ्न सक्छ। तपाईँलाई चित्त नबुझ्दैमा पनि अदालत जाने देश हो नि त यो नेपाल
तर नि मानौ यो मेलमिलाप गर्ने होला होइन, सत्य निरूपण तथा मेलमिलाप आयोगको काम एउटा चाहिँ अब प्राप्त उजुरीका आधारमा पीडित र पीडक पक्ष बीच अब मेलमिलाप पनि गराउने होला होइन, सत्यको निरूपण पनि गर्ने, सत्यको अन्वेषण गर्ने पनि होला, अब केहीले सजायको विषय होला, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर पीडितको सहमति बिना अथवा पीडितको स्वतन्त्रतापूर्वक सहमति भएन भने पीडितलाई अब अदालत जाने बाटो त छँदैछ, तर अदालतले भोलि गएर सङ्क्रमणकालीन न्यायको मर्म विपरीत आदेश गर्यो भने त्यसले फेरि बिथोलिँदैन यो शान्ति प्रक्रियाको जुन एउटा द्वन्द्व पीडितले न्याय दिने प्रक्रिया नै?
मलाई एउटा आशा के जागेको छ भने हिजो मात्रै संसदमा सर्वसम्मतिले नेताहरू यसलाई ओके गरे। मैले यसभन्दा अगाडि पनि पटक पटक भन्दै आएको थिएँ कि यो राष्ट्रिय सहमतिको विषय बन्नुपर्छ, यो राष्ट्रिय मुद्दा बन्नुपर्छ। यो कङ्ग्रेससँग जोडिएको मात्रै होइन, माओवादीसँग जोडिया मात्रै होइन, सेनालाई मात्रै पनि दोष दिएर हुँदैन। यो सबैसँग जोडिएको राष्ट्रिय साझा समस्या हो, साझा विषय हो, साझा रूपमा जानुपर्छ। अब एउटा राज्य नै एक ठाउँमा उभिसकेपछि मलाई लाग्छ एकातिर, अर्कोतिर हामीले सिद्धान्तभन्दा बाहिर छैनौँ भने अर्कोतिर, र स्वयं हामी इमान्दारपूर्वक यसलाई कार्यान्वयन गर्छौँ र पीडितलाई न्यायको अनुभूति दिलाउँछौँ भन्ने व्यवहारहरू यदि राज्यले प्रस्तुत गर्छ भने मलाई लाग्छ अदालतले पनि रोक्छ जस्तो लाग्दैन मलाई अहिलेको सिचुएसनमा हेर्दाखेरि। तसर्थ हामीले यो बिचमा साथ दिउँ, सरकारलाई पनि सहयोग गरौँ है, लगायत हामी पीडितहरूलाई पनि यो बारेमा स्पष्ट जानकारी दिउँ हामीले के गर्न खोज्दैछौँ भन्ने कुरा। यी सबै कुरा एक आपसमा अन्तर सम्बन्धित भएर अगाडि बढ्यो भने सायद शान्ति प्रक्रिया अगाडि बढ्छ।
प्रतिबद्ध भएको देखियो सरकार पनि यो द्वन्द्व पीडितलाई न्याय दिलाउने सन्दर्भमा, राजनीतिक दल पनि संवेदनशील भएको देखियो। अब यस्तो अवस्थामा तपाईँहरूको चाहिँ कार्यभार के रहन्छ द्वन्द्व पीडितहरूको चाहिँ?
हामीले ऐन पास भइसकेपछि आयोग प्रक्रियामा प्लस कार्यान्वयनको प्रक्रियामा हामी हाम्रो भूमिका खोजिरहेका छौँ। हामी सघाउन चाहन्छौँ, जहाँ गल्ती गरेको खण्डमा हामी विरोध नै गर्छौँ, तर हामी अधिकांश यति धेरै राम्रा व्यवस्थाहरू राखिएका छन् र राम्रा गर्ने उद्देश्यले यदि सरकार बढ्छ, आयोगहरू बढ्छन् भने हामी त्यहाँ भित्रै छिरेर आफ्ना भूमिकाहरू विभिन्न युनिटहरूमा पीडित समन्वय इकाइहरू छ, परिपूरण इकाइहरू छन्, सत्य अन्वेषण गर्ने इकाइहरू छ, बलात्कार पीडितसँग जोडिएका महिला सेन्सिटिभ इकाइहरू छन्। यी सबै इकाइहरूमा महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गर्ने गरी त्यहाँ पनि स्पेस खोजिरहेका छौँ। तसर्थ हामीले साथ दिन्छौँ। हाम्रो भूमिका राज्यले महसुस गर्छ कि गर्दैन भन्ने कुरा दोस्रो कुरा हो।
अनि संवादको क्रममा मैले नसोधेका तर तपाईँलाई भन्नुपर्ने कुरा केही छन् त्यस्ता?
अब मैले देखेको हामी सबैले बुझ्नुपर्ने कुरा भनेको हामीले यसलाई सङ्क्रमणकालीन न्यायकै नजरले हेरौँ। परम्परागत या विद्यमान चलिआएको कानुनी न्याय प्रणाली अन्तर्गत गइयो भने हामीले खोजेको र निकै क्रान्तिकारी तरिकाले न्याय भनेको सजाय हो भन्ने साथीहरूलाई झन् धेरै घाटा हुन सक्छ। किनकि अदालतसँग जोडिएका न्यायका कुराहरूको लागि इभिडेन्स चाहिन्छ, प्रमाण चाहिन्छ। प्रमाण पुर्याउन सक्ने हो कि होइन भन्ने कुराको पनि आकलन गरौँ। जहाँ हिजो हामीले आरोपित गरेका व्यक्तिहरू धेरै मरिसकेको पनि हामीले पाउँछौँ, या सजिलै कसैले सत्य स्वीकार गर्ने स्थिति र त्यो हैसियत र क्षमता पनि राष्ट्रले राख्छ कि राख्दैन, ती धेरै कुराको अनुमान गरेर मलाई लाग्छ जुन यो प्रक्रिया अगाडि जाँदैछ स्वागतयोग्य छ, हामीले स्वागत गरिसकेका छौँ। तपाईँहरू आफ्नै ठाउँबाट भरपुर रूपमा आयोग गठन प्रक्रिया, त्यसलाई खबरदारी गर्ने कुराहरू लगायत हाम्रा पनि उपस्थितिलाई स्पष्ट गर्ने कुरामा आवाज उठाइरहनुहोस्। मलाई लाग्छ यसपटक भएन भने कहिल्यै हुँदैन त म भन्दैन, मलाई लाग्छ हुँदैन भन्दा पनि हुन्छ। निकै जटिल परिस्थितिको बिचमा यतिसम्म नेगोसिएट भएर आएको छ। या त युद्ध र पक्षलाई कम्प्लिटली डाउन या सानो इन्चमा राख्न सक्ने हुन पर्यो, तर त्यो सम्भावना मैले नेपालमा देख्दैन, किनकि ठाई राज्य व्यवस्थाको बागडोर नेपाली सेनाले समाएको छ। नेपाली सेना युद्धको मूल पक्ष हो, उसले जहिले पनि स्ट्यान्ड लिइराखेको हुन्छ। अर्कोतिर उडाउँदा र नयाँ नयाँ देशका एजेन्डै बोकेका दलहरू पनि कोही न कोही तरिकाले युद्धमा जोडिएको हुनाले उनीहरू नै पटक पटक सत्तामा आउने देखिन्छ। तसर्थ मलाई लाग्छ यो परिस्थितिमा हामी क्रिटिकल एङ्गेजमेन्टको लाइनबाट रचनात्मक रूपले है नराम्रोलाई विरोध, राम्रोलाई समर्थन गर्दै जाउँ। अहिले समाधानको निकै सुवर्ण अवसर छ भन्ने अनुरोध गर्छु।
समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।